हामी शीतलनगर।
पिकनिक जाने कार्यक्रम चलिरहेको छ। आफ्नो आफ्नो सामान उतारेर केटाहरू एकदम पिकनिक जानमा एकदम उत्सुक छन्। ल एकदम सब राम्रा राम्रा भएर आएको छ पिकनिकको लागि। ल है, सामानहरू पनि आइसक्यो। के छ गाइजहरू, रमाइलो छ कि होइन? रौनक के उत्सुक मजा ल्याइरहेको छ कि होइन? हाम्रा नयाँ टिमहरू पनि आउँदैछन् पिकनिकको लागि भन्दै एकदम उत्सुक भएर आइरहेछन्। गाडी रेडी अवस्थामा छ टुरको लागि। हेलो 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 हेलो, के छ खबर? ठिक छ? हेलो नानीहरू, के छ खबर? रमाइलो छ नि होइन? दुई पालि यहाँ बसियो क्या? बुद्ध पार्क आइयो, फेरि पनि धेरै पटक आइसक्यो। Nice, nice teamwork, yes. Lovely.
ल, यो पखाइ ल्याउनु त बाटो।
राजु पखा।
भयो क्या, अदुवा हाल्यो क्या, अदुवा हाल्यो।
ल, पिकनिक आएको यसो घुम्नको लागि साइट सिन हो। टिप्पर टिप्परै टिप्पर आउँछ यहाँ। कति टिप्पर।
साह्रै उकालो रहेछ। लाग्छ, अन्यास्याको उकालो, के उकालो?
Hello, what are you doing here?
बल्ल नास्ता, बल्ल नास्ता हो।
मासु नखानेलाई फलफुल स्याउ।
म्यामलाई कस्तो अनुभव भयो, आफ्नो अनुभवहरू चाहिँ प्रदान गरिदिनका लागि म केही दुई शब्दहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सुमित भाइ, एकदमै रमाइलो भइरहेको विद्यार्थीहरूसँग मुद्दापान गर्दाखेरि।
धन्यवाद म्याम। र हामीसँगै नवज्योति इङ्ग्लिस बोर्डिङ स्कुलका करिकुलम एक्टिभिटिजका सर पनि हुनुहुन्छ, श्री सुरेश पङ्गेन सरलाई आजको यस कार्यक्रम तथा वनभोज कार्यक्रममा चाहिँ कस्तो अनुभव भयो, सोचेको जस्तो भयो कि भएन भन्ने कुराहरू चाहिँ राखिदिनका लागि म हार्दिक अनुरोध पनि गर्न चाहेँ।
धन्यवाद सुमितलाई, धेरै रमाइलो भयो, खानापिना गरेर सकियो।
हामीसँग चाहिँ राजु सर पनि हुनुहुन्छ। राजु सरलाई चाहिँ हाम्रो यस वनभोज कार्यक्रममा चाहिँ कस्तो अनुभव भइरहेको छ त राजु सरलाई?
ठिकै ठिकै अनुभव भइरहेछ। विद्यार्थी भाइ बहिनीहरू थोरै थिए, अब कोही हाकिम साहबहरू अलिअलि कम थिए, तर ठिकै छ, राम्रै छ।
हजुर। हजुर।
साथी विद्यार्थी भाइ बहिनीहरूले खासै त्यस्तो उच्छृङ्खल के गर्छन् कि भन्ने, स्कुलमा जस्तो गर्छन् त्यस्तै भन्ने हामीलाई लागिरहेको थियो। त्यो खालको देखिएन क्रियाकलाप, राम्रै लाग्यो जे होस्।
देखिएन, हुन्छ ल राजु सर एउटा गीत पनि गाइदिनु। ल।
ढुङ्गासाउको मेलामा भेट भएको बेलामा, ढुङ्गासाउको मेलामा भेट भएको बेलामा, कान्छीलाई अँगालो हाली चुमिदिउ कि गालैमा, हो ला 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 ला।
हामीसँग जनता माविका साइन्स सर पनि हुनुहुन्छ र आज हाम्रो यस पिकनिकमा समावेश पनि हुनुभएको छ। सरलाई चाहिँ यो पिकनिक कार्यक्रममा चाहिँ कस्तो लाग्दैछ त सर?
सर्वप्रथम धन्यवाद। मैले नवज्योति छोडेको पनि करिब 2-2.5 साल भइसक्यो, तैपनि मलाई सम्झिनु भयो। यो शिक्षकले आफ्नो जीवनमा कमाउने त के हो र, न्यून पारिश्रमिक र धेरै कमाउने त विद्यार्थीहरूको माया, अभिभावक र विद्यार्थीहरूको माया नै हो। त्यही मायाको फलस्वरूप आज नवज्योति छोडेको 2-2.5 वर्षपछि पनि मलाई सम्झेर बोलाइदिनु भयो, त्यसमा म धेरै खुसी छु। धन्यवाद।
श्री नवज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा करिब 6-7 वर्षदेखि नेपाली विषय पढाउँदै आउनुभएका आदरणीय हिमलाल सरलाई पनि यस वनभोज कार्यक्रममा समावेश हुनुभएको छ। कृपया उहाँलाई पनि आजको यस कार्यक्रममा समग्र रूपमा चाहिँ कस्तो प्रतिफूल भयो, कार्यक्रम अनुसार कार्यक्रमको उद्देश्यलाई चाहिँ समेट्यो कि समेटेन भन्ने कुरालाई चाहिँ म समग्र रूपमा चाहिँ व्याख्या गरिदिनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहेँ सरलाई।
सर्वप्रथम सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमस्कार, न्यानो माया। र म नवज्योति इङ्ग्लिस बोर्डिङ स्कुलको मावि शिक्षक र आज कक्षा 10 का मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूको आयोजनामा यस देवदह अन्तर्गत पर्ने गौतम बुद्ध राष्ट्रिय उद्यानमा सम्पन्न हुन गइरहेको वनभोज कार्यक्रम आयोजना हुन गइरहेको छ र यसमा सर्वप्रथम आयोजक विद्यार्थी टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र भर्खरै हिजो मात्रै हाम्रो प्री बोर्ड इक्जाम सिद्धिएको अवसरमा आज माइन्ड फ्रेस गर्ने उद्देश्यले हामी जम्मा भएका छौँ। अत्यन्तै सान्दर्भिक छ यो कार्यक्रम र अत्यन्तै राम्रो तरिकाले यो कार्यक्रम चलिरहेको छ। अत्यन्तै राम्रो भयो, अत्यन्तै खुसी लाग्यो र यसको लागि पनि म मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पिकनिकको बारेमा यसो जानकारी गराइदिन म विद्यार्थीको तर्फबाट हाम्रो जेएनदार विद्यार्थी सुमित भण्डारीलाई म आग्रह गरेँ।
धन्यवाद सर। 2081 साल 10 महिना 16 गतेको दिन पारेर हिजै मात्रै प्याप्सन इक्जाम सकिसकेपछि इक्जामको भारलाई अलिक कम गरेर मनोरञ्जनलाई पनि सँगसँगै जोड्दै गरौँ। हाम्रो नवज्योति इङ्ग्लिस बोर्डिङ स्कुलद्वारा आयोजित यस वनभोज कार्यक्रममा सदर सबै उपस्थित हुनुभएकोमा म हार्दिक निमन्त्रणा पनि गर्छु। आयोजकप्रतिलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ल पिकनिक सकेर अब फर्किने अवस्थामा। ल पिकनिक कस्तो भयो? ल ठिक छ, अब हामी बिस्तारै फर्किने बेलामा सकेर स्कुल पनि आइयो। Hello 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 hello. Yeah, finally back.